झुकाउने मेरो बाबु, मेरो बाबु।
सचिन परियारको अन्तिम बिदाईमा पशुपति आर्यघाटमा चल्यो रुवाबासी।
बाबु,
आज बिहान
मैले छोरी नि दाइलाई हेरेर बसिरहु भनिदिएँ नि छोरी, अब दाइ कहिले बनाउने?
सचिनको आमा रुँदा रुँदै बेहोस। इन्द्रेणीका कृष्ण कंडेलदेखी दोहोरी प्रतिष्ठानकी अध्यक्ष रिता थापा मगरसम्म सचिनलाई सम्झिँदै भक्कानिए।
दोहोरी पनि त्यस्तै गाउनुहुन्थ्यो, लोकगीत पनि त्यस्तै गाउनुहुन्थ्यो। जति पीडामा भए पनि लोकगीत गाउँदा चाहिँ हाँसेर खुलेर गाउनुहुन्थ्यो। यस्तो खालको प्रतिभालाई हामीले आज सदाको लागि गुमाउनु पर्दा अत्यन्तै धेरै दुखित छु। र बाबुको वैकुण्ठ बास होस्, अर्को जुनी पनि लोकगीत गाउने कलाकार नै भएर जन्मनुहोस्, सरस्वती माताको काखमा तपाईँको बास होस्। हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु।
भर्खरै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सामाजिक सञ्जालबाट उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ।
सबै मानिसको मनमा अटाउन सफल। अहिले भाइले भनिहाल्नुभयो, प्रधानमन्त्री समेत उहाँले हालिसक्नुभयो स्ट्याटस भनेपछि यो देशका महानायक राजु समालसँग पनि उहाँसँग गीतमा खेलाउन लगेर सँगै भनेपछि सायद उहाँले सबैका गीतहरू अहिले जति पनि गीत चल्ने व्यक्तिहरूले गीत लेख्नुभयो, उहाँले गाउनुभयो होइन। उहाँ सामाजिक सञ्जाल युट्युब च्यानलबाट अथवा टिभीबाट, हिमालय टिभीबाट आयो भने प्रशस्तै सामाजिक सञ्जालमा उहाँको पछ्याउने क्रम रह्यो, सबैले साथ दिनुभयो। धेरै पटक बिरामी हुनुभयो, धेरै पटक धेरैले शुभेच्छा गर्नुभयो, सहयोग पनि भयो, फेरि उहाँलाई कोसिस पनि भयो। फेरि जति गर्दा पनि उहाँको पहिल्यैदेखिको रोग हुँदा अध्यक्षज्यूले भने जस्तै शारीरिक रूपमा पनि उहाँ स्वस्थ देखिनुहुन्थेन, तर मानसिक रूपमा जहिले पनि स्वस्थ, हँसिलो, गीत गाइहाल्ने, जे पनि अलिकति भनिदियो भने, निर्देशन गरिदियो भने जस्ताको तस्तै प्रस्तुत हुन सक्ने अद्भुतै असाधारण क्षमता थियो। आज हामी धेरै दुखी छौँ।
किन यस्तो रोग लाग्ने दाइलाई मेरो छोरी? मैले त तिमी जाऊ जाऊ त भनिदिएँ नि मेरी छोरी। मैले त दाइसित जाऊ भनिदिएँ नि मेरी छोरी। आज त दाइले संसार छोडेर गयो नि मेरी छोरी। आज त दाइले संसार छोडेर गयो, हामीलाई कहिल्यै नआउने गरेर फर्केर नि नआउने गरेर। मैले त तिमी नि छौ छोरी भनेर बसिदिएँ नि दाइसित। मेरी छोरी,
मेरो
मेरी छोरी, दाइलाई
चौधरी सर मेरो ल्याउनु त।
मेरी छोरी, मैले त तिमी दाइसित छोरीसित जाऊ भने नि मैले त। आज किन यसरी छोडेर मैले छोरी दाइलाई हेरेर बसी।
कान्छीमा।
गरेर छोडेर गयो नि छोरी। मलाई नि किन यस्तो बिचाल्ने भयो छोरी? बाँचेसम्म मैले मुख भेट्न नि पाइनँ नि मेरी छोरी। मैले त तिमीलाई छोडेर जीवन बसिदिएँ नि छोरी, दाइलाई हराउने भनेर। छोरी मैले त कसरी अब भन्नु नि? तिम्रो त पशुपतिमा बास हुने भयो नि मेरो बाबु। मैले छोरी नि दाइलाई हेरेर बसियौ भनिदिएँ नि छोरी, अब दाइ कहिले भनाउने, अब दाइ कहिले फर्केर आउँछ र बोलाउने हो दाइलाई। छोरीलाई नि, छोरी दाइलाई।
दर्शकबिन, सचिनका दुई आमाहरू निकै डाँको छोडेर रोइरहनु भएको छ। यो पशुपतिको दृश्य हामी देखाइरहेका छौँ। आज सचिनको अन्तिम विदाईले सारा संसारलाई रुवाएको छ। सबै भावविह्वल बनेका छन्। तपाईले देख्न सक्नुहुन्छ धेरै व्यक्तिहरूको आगमन भएको छ। के छ हजुर भनेर सबैका मन जितेका सचिन सदैवका लागि अस्ताएका छन्। निकै भावविह्वल दृश्य हामी देखाइरहेका छौँ। हामी पशुपति आर्यघाटमा छौँ यति बेला। सचिनको आज अन्तिम दाह संस्कार गरिँदैछ। बिहान करिब करिब 10 बजेतिर सचिनको निधन भएको हस्पिटलको स्रोतले बताएको थियो। हामी यहाँका दृश्यहरू देखाइरहेका छौँ। निकै भावविह्वल दृश्य। यो पशुपति आर्यघाटमा देखेको निकै भावविह्वल दृश्य। धेरैजना रोइरहनु भएको छ। सचिनको यो अन्तिम संस्कारको तयारी गरिँदैछ। आज बिहान 10 बजे सचिनले यो संसार छोडेका थिए। सबैलाई रुवाएका छन् सचिनले। सबै भावविह्वल बनेका छन्। दर्शकले देख्न सक्नुहुन्छ यहाँ।
सम्पूर्ण सामाजिक सञ्जालका साथीहरू, सबै साथीहरू यहाँ हुनुहुन्छ, सबैजना राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका अध्यक्षज्यू लगायत हाम्रो सचिव, हाम्रो कोषाध्यक्ष भाइज्यू लगायत तपाईँहरू सबै सञ्चारका साथीहरूलाई यसरी सञ्चारले जसरी सचिनको उठानमा यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो, आज उहाँको निधनमा पनि यो सामाजिक सञ्जालको उपस्थिति धेरै खुसी लागेको छ मलाई। किनभने मृत्यु शाश्वत सत्य हो कुरा हो, कसैले टारेर टर्दैन। सचिन भाइ बिरामी हुनुहुन्थ्यो पहिलादेखि नै, टिचिङमा धेरै पटक उहाँको उपचार हुँदै गरेको हो, उपचार नपाएको पनि होइन, धेरै समय एकचोटि सन्चो भएर पनि फेरि डिस्चार्ज भइसकेको, फेरि बिरामी भयो। अस्ति अनि बिरामी भएको खबर सुनेर फेरि तेजेन्द्र भाइ जानुभयो, मैले अलिकति केही सहयोग गरेर पनि पठाइदिएँ। फेरि आज त यस्तो खबर आयो कि आज हामीले सचिनलाई सदाको लागि भौतिक शरीरबाट बिदाई गर्दैछौँ। त्यसकारण उहाँको आत्माको चिर शान्तिको कामना छ। म मेरो अध्यक्षज्यू चन्द्रमणि गौतम सरलाई केही भनिदिन आग्रह गर्छु।
त्यही त कृष्ण दाईले सबै कुराहरू त भनिसक्नु भएको छ। विशेष गरी सचिन आजभन्दा 3-4 वर्ष अगाडि यो क्षेत्रमा एउटा अद्भुत क्षमता लिएर आएका थिए। त्यसपछि त्यो बेलामा मलाई लाग्छ बालगायिकाहरूको अवस्था बरु धेरै नै थियो, तर बाल गायकहरू हामीले थोरै मात्र पाउँथ्यौँ। त्यो बेलामा सचिनलाई पाउँदाखेरि एउटा समग्र लोकदोहोरीको क्षेत्रले चाहिँ एउटा राम्रो प्रतिभा सानै उमेरमा पाइसकेपछि अब चाहिँ लोकदोहोरी विकासको लागि पनि र एउटा बाल गायकले चाहिँ भूमिका खेल्न सक्छ भनेर सबैले एक किसिमको माया गरेर उनको त्यो बोल्ने कलादेखि लिएर गीत गाउने कलादेखि लिएर त्यो सबै कुराहरूमा चाहिँ सबैले एउटा स्याबासी पाउँदै सारा विश्वमा रहेका नेपालीहरूले अत्याधिक मन पराउनु भएको बाल गायकको रूपमा हामीले सचिन परियारलाई लिन्छौँ। र बिचमा त्यो एउटा बिरामीको समस्या भइसकेपछि कृष्ण दाईहरू, कमल सरगम भाइहरूदेखि सबै साथीहरू र विभिन्न सञ्चार माध्यमका तपाईँ हामीले नै एक किसिमको सपोर्ट गरिसकेपछि उहाँलाई चाहिँ राम्रो हुँदै आएको थियो। फेरि राम्रो हुँदै आउने, फेरि बिरामी हुने, यो कारणले गर्दाखेरि अलिकति अवस्था भइसकेपछि दर्शक श्रोताहरूले पनि एक किसिमको चिन्ता धेरै लिनुभएको थियो भन्ने कुरा सामाजिक सञ्जालहरूबाट पनि छत्ताछुल्ल भएको कुराहरू थाहा भयो। अब बिचमा फेरि बिरामी हुनुभयो। अब यसमा अब अहिले यस्तो परिस्थितिमा हामी छौँ, दुःखद घडीमा छौँ। हामी सञ्चारकर्मी नेपाल र समग्र सञ्चारकर्मीहरूको तर्फबाट बाल गायक सचिन परियारलाई भौतिक रूपमा नभए पनि उहाँलाई हामी सधैँभरि स्मरण गरिरहनेछौँ। र यतिखेर हामी सचिन परियारलाई श्रद्धाञ्जली अर्पण गर्न आर्यघाटमा आएका छौँ र परिवारप्रति हामी समवेदना व्यक्त गर्न चाहन्छौँ र सचिन भाइलाई हार्दिक श्रद्धाञ्जली यतिखेर व्यक्त गर्न चाहन्छौँ। र कृष्ण कंडेल दाईले भनिसक्नु भएको छ, हाम्रो एउटा ठुलो एउटा इच्छा थियो आँखा दान, सचिनको आँखाले अन्य कसैले संसार देख्न पाओस् भन्ने थियो। तर दाइले भने जस्तै अब त्यो एउटा ब्लडमा इन्फेक्सनको कारणले त्यो परिवारबाट सहमति हुँदाहुँदै पनि हामीले त्यो कार्यलाई चाहिँ अगाडि बढाउन सकेनौँ। त्यही हो, आमा बाबुले
उहाँको आमा बुवाले, किनभने मेरो छोरा त भएन भएन ती आँखाले अरूलाई देख्नको लागि पाउन् भनेर सहजै सहस्र स्वीकार गर्नुभएको थियो।
देख्न पाउन् भन्ने थियो। हो
हेर्नुहोस् त, आज त्यति सानो उमेरमा महानायक राजेश हमालदेखि लिएर सबैसँग उहाँले अभिनय गर्नुभयो।
हो हो।
कुनै पनि चलेका सिरियल छैनन् कि सचिन परियार त्यहाँ गएर नखेलेको।
उनले हँसाउनेदेखि लिएर गायकबाट चाहिँ मान्छेलाई एक किसिमको मनोरञ्जन दिने सम्बन्धमा उनीसँग त्यो एउटा प्रतिभा थियो। गुल्मीको एउटा होनहार प्रतिभालाई आज यहाँ चाहिँ हामीले अब एउटा दुःखद घडीमा बिर्सिनु परेको छ, उनलाई छोड्नु परेको छ। तर उनका सिर्जनाहरू अमर रहनेछन्। दाइले भन्नुभयो एउटा सानो स्तरबाट एउटा चाहिँ ठुलो महानायकसम्मको गीतमा अभिनय गर्न सक्ने एउटा अद्भुत प्रतिभाको धनी, क्षमताका धनी सचिनलाई गुमाउँदाखेरि आज विश्व नै यतिखेर एकदम मर्माहत भएको छ, तमाम भएको छ।
तमाम तमाम मानिसको हृदयमा सचिन घुसिसक्नु भएको थियो। अब
जस्तो कृष्ण दाई, मैले यो कुरा भनिहाल्नुभयो, इन्द्रेणीमा जब सचिनले दोहोरी गाइसकेपछि अझ उनको चर्चा भयो, दोहोरी गाउन पनि सक्ने रहेछन् भन्ने मेसेज त्यहाँबाटै गएको थियो होइन।
अझ खासै गरी सचिन दोहोरी नै गाउने भन्दा पनि उसले एकल गीतहरू टक्क गाउँथ्यो क्या, जस्तो रिदममा टक्क बिटमा मिलाएर टिप्न सक्ने, कसैले अभिनय गर्न पनि यस्तो भनेर कसैले निर्देशकले त्यो दिएपछि जुन पार्ट दिन्छ त्यसलाई जस्ताको तस्तै भन्न सक्ने उसमा एउटा फरक खालको क्षमता थियो।
टिप्न सक्ने क्षमता थियो।
अनि हाँसिराख्ने। अनि पछिल्लो समयमा त अब इन्द्रेणी त पहिला आयो, इन्द्रेणीबाट अब हामीले हिमाली बोर्डिङ स्कुलमा राख्यौँ। त्यसपछि पछि गएपछि अझ त्यति म नजिकमा हुन पाइनँ, तर बेला बेलामा बिरामी पर्दा सहयोग दिने, बेला बेलामा आउने काम त भइरहेको थियो। र अप्ठ्यारो पर्दा दुःख पर्दा हामी सधैँ साथमै थियौँ।
हो थियो।
तर उसँग टिप्न सक्ने, कसैले राजु परियारले गाउनुभएको गीत यो हो भनेर एकचोटि सुनाइदिएपछि टक्कै टिपेर मजाले नडराइकन टक्क गाउने, सबैसँग फेरि हँसिलो अनुहार लगाउने। साँच्चै भन्यो भने एउटा छुट्टै समयको लागि रहेछ र हो। उसँग एउटा एक्स्ट्रा क्षमता थियो कि असाधारण प्रतिभा थियो।
त्यही हो, अब असाधारण थियो, एउटा अद्भुत कला उनीसँग थियो, त्यो कलाको चाहिँ आज अन्त्य भयो यो दुःखद घडीमा।
र यही बिचमा हामीले यस्तो धेरै सामाजिक सञ्जालमा पनि उहाँको परिवारदेखि लिएर सबैलाई विभिन्न खालका विवाद यावत कुराहरू पनि आए। तर यसो हेर्दाखेरि तेजेन्द्र पनि खराब जस्तो काहीँ छ त देखिँदैन। ए बाबु यस्तो छ भनेर दाइ दिइहालौँ आँखादान भन्छ, उ गर्छ, यो के के रहेछ। मैले त्यो एउटा खालको आमा यहीँ आउनु भएको छ, उसको अर्को आमाले पनि धेरै माया गरेकै हो होइन र? सबैले सबै संसारका मान्छेको माया पाएको, सबै सञ्चारकर्मीको सबैको एकमुष्ट माया पाएको सचिन नहुँदा साँच्चै भन्ने भने सबैको सम्झनामा हृदयमा झझल्कोमा सचिन सदा सदा रहिराख्नुहुन्छ भन्ने हामीलाई लाग्छ र उहाँ साँच्चै वैकुण्ठमा बास होस्।
बास होस्, यही नै हामी कामना गर्न चाहन्छौँ।
हात गलेर
अब
पहिला श्रद्धाञ्जली
तिमीले बोल न ल,
ल है, थोरै अलिकति
अलि पर अलिकति गर्नुहोस् न, अलिकति खुल्ला गरिदेऊ न ल, भ्याइन्छ त्यतिबाट जति पनि।
लोकदोहोरी गायक हामीले बाल गायकको रूपमा चिन्दै आएको सचिन परियारको आज बिहान 10 बजे टिचिङ अस्पतालमै असामयिक निधन भएको खबर प्राप्त भयो। उपचार हुँदाहुँदै उहाँको निधन भएको खबर प्राप्त भइसकेपछि बेला उहाँको शवलाई अन्तिम श्रद्धाञ्जलीको लागि बेला पशुपति राखिएको छ। यही क्रममा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको अध्यक्ष आदरणीय रिता थापाजी, इन्द्रेणी सांस्कृतिक विकास समाजका अध्यक्ष आदरणीय कृष्ण कंडेल दाई र राष्ट्रिय लोक प्रतिष्ठान नेपालको अध्यक्ष आदरणीय चन्द्रमणि
यो बहिनीलाई पनि भर्खर साउन्ड
पाल्नुभएका कलाकारहरू हुनुहुन्छ। श्रद्धाञ्जली बेला दिने कार्यक्रम छ। थोरै हामीले 1 मिनट मौन धारण गरेर त्यसपछि हामी श्रद्धाञ्जली दिन्छौँ। समय सुरु भयो। रिता थापा दिदीले थोरै केही भनिदिनुहुन्छ सचिनलाई सम्झेर।
एकदमै दुःखद घडीमा छौँ हामी। एउटा अबोध एउटा चेतनामा पनि लोकसङ्गीतले बास गरेको बाल कलाकार, एउटा प्रतिभा, हाम्रो राष्ट्रको चाहिँ संस्कृति र सङ्गीतलाई यो हुन्छ नि, अब दोहोरी पनि त्यस्तै गाउनुहुन्थ्यो, लोकगीत पनि त्यस्तै गाउनुहुन्थ्यो। जति पीडामा भए पनि लोकगीत गाउँदा चाहिँ हाँसेर खुलेर गाउनुहुन्थ्यो। यस्तो खालको प्रतिभालाई हामीले आज सदाको लागि गुमाउनु पर्दा अत्यन्तै धेरै दुखित छु। अब यो दैवको लीला पनि हो र जन्म चाहिँ मृत्यु बोकेर आफै आउँछ। अकालमै उहाँले ज्यान गुमाउनु भएको छ। म आज खास बोल्न पनि सकिराखेको छैन। म काठमाडौँ बाहिर थिएँ, मेला महोत्सव चलिराखेको थियो। बाबुको निधन भयो भन्ने न्युज आइसकेपछि म हतार हतार आइराखेको छु र हार्दिक समवेदना पनि छ परिवारजनमा र बाबुको वैकुण्ठ वास होस्, अर्को जुनी पनि लोकगीत गाउने कलाकार नै भएर जन्मनुहोस्। सरस्वती माताको काखमा तपाईँको बास होस्। हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु।
भर्खरै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सामाजिक सञ्जालबाट उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ र कृष्ण कंडेल दाइले पनि थोरै
सचिन परियार बाबु, मोहन बस्नेत लगायतका सञ्चारकर्मी साथीहरूले इन्द्रेणी स्टुडियोमा लिएर आउनुभएको थियो। एकदम हँसिलो, टक्क गाउँमै कार्यक्रम हेरेर होला ठुलो बुवा भन्दै टक्क मलाई ढोक गर्न आएको मलाई पहिलो सम्झना छ स्टुडियोमा। त्यतिखेर धेरै बाल कलाकारहरू इन्द्रेणीको एउटा उभारमा आइराखेका थियो। अनि सचिनलाई मैले एउटा गीत गाउन लगाएँ, एकदम राजु परियारको गीत लोकगीत जस्ताको तस्तै गाउनुभयो कि हाँसेर। अनि त्यसपछि हामीले त्यो दिन त्यस्तै भयो। अनि पर्सिपल्ट आएर ल उहाँलाई यहीँ पढाउनु पर्यो भन्दा अरू तमाम यहीँ नजिकै भएको हिमाली बोर्डिङ स्कुल अहिले पनि 4-5 जना विद्यार्थी त्यहीँ पढ्छन्, सचिनलाई त्यहीँ हामीले राखिदियौँ। यति हँसिलो मान्छे, यति फुर्तिलो, जस्ताको तस्तै लोकगीत गाउन सक्ने। अध्यक्षज्यूले भने चाहिँ जतिसुकै मानिस तनावमा छन् भने सचिन आएर नजिकै जिस्केर गाइदियो, केही बोलिदियो भनेपछि मान्छेलाई एकदम तत्काल खुसी प्रदान गर्ने, सबै मानिसको मन मनमा अटाउन सफल। अहिले भाइले भनिहाल्नुभयो, प्रधानमन्त्री समेत उहाँले हालिसक्नुभयो स्ट्याटस भनेपछि यो देशका महानायक राजेश हमालसँग पनि उहाँसँग गीतमा खेलाउन लगेर सँगै भनेपछि सायद उहाँले सबैका गीतहरू अहिले जति पनि गीत चल्ने व्यक्तिहरूले गीत लेख्नुभयो, उहाँले गाउनुभयो होइन। उहाँ सामाजिक सञ्जाल युट्युब च्यानलबाट अथवा टिभीबाट, हिमालय टिभीबाट आयो भने प्रशस्तै सामाजिक सञ्जालमा उहाँको पछ्याउने क्रम रह्यो, सबैले साथ दिनुभयो। धेरै पटक बिरामी हुनुभयो, धेरै पटक धेरैले शुभेच्छा गर्नुभयो, सहयोग पनि भयो, फेरि उहाँलाई कोस पनि भयो। फेरि जति गर्दा पनि उहाँको पहिल्यैदेखिको रोग हुँदा अध्यक्षज्यूले भने जस्तै शारीरिक रूपमा पनि उहाँ स्वस्थ देखिनुहुन्थेन, तर मानसिक रूपमा जहिले पनि स्वस्थ, हँसिलो, गीत गाइहाल्ने, जे पनि अलिकति भनिदियो भने, निर्देशन गरिदियो भने जस्ताको तस्तै प्रस्तुत हुन सक्ने अद्भुतै असाधारण क्षमता थियो। आज हामी धेरै दुःखी छौँ। मैले अघि पनि भनिसकेको छु, उहाँको वैकुण्ठमा बास होस्। यदि भगवान्ले अर्को जन्म दिन्छन् भने उहाँ फेरि सरस्वती पुत्र भएर फेरि यही क्षेत्रमा उहाँको जन्म होस्। र सचिन परियारलाई कोही मानिसले अबको पुस्तामा बिर्सिएर पनि बिर्सन भने सक्दैन, किनभने नेपाली लोकसङ्गीतमा यस्तो खालको आवाज, यस्तो खालको हँसिलोपन ल्याइदिनु भयो कि त्यसपछि कैयौँ कैयौँ बाल कलाकारहरू सचिनको नाम लिएर त्यस्तै गरेर गाउने धेरै भएका छन्। त्यसकारण जति पनि आउनु भएको छ यहाँहरूलाई जति साथ दिनुभयो सबैलाई र सबै विश्वभरिका जनतालाई। सचिन भाइ अहिले पनि हामीलाई लाग्छ जुरुक्क उठेर सचिन बोलिहाल्नुहुन्छ जस्तो छ। कस्तो दुःखद छ उहाँलाई सम्झिँदाखेरि। साँच्चै आज हामी धेरै भावविरल छौँ, दुःखी छौँ। इन्द्रेणी टिम पुरा उहाँ त अझ इन्द्रेणीमै सुरुमा आएर किसा बजगाई बहिनीकै कोठामा बसेर हामीले हिमाली बोर्डिङ स्कुलमा भर्ना गरेका थियौँ, उहीँ बोर्डसमै हुनुहुन्थ्यो। आज हामी धेरै दुःखी छौँ। उहाँको बुवा आमा सबै परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस्, उहाँको वैकुण्ठमा बास होस्।
र अब हामी यो शवलाई यति बेला दाह संस्कारका लागि लानेछौँ।
अब हजुर हुन्छ,
श्रद्धाञ्जली दिने समय अझै पनि रहेको हुनाले यहाँ पाल्नुहुने सम्पूर्ण।
यता।
दुखाउने मेरो बाबु, मेरो बाबु आउला मम्मी भन, मम्मी भनेर बोलाइदेऊ न मेरो बाबु, मेरो बाबु। मैले त एक महिनासम्म स्याहार गरेर बसिथिएँ नि हस्पिटलमा। मैले किन आज यस्तो बिचल्ली बनाउने मेरो बाबु, मेरो बाबु।
बाबु म त अस्ति भर्खर संसार किन छोडेर गयो र मलाई? किन छोडेर गयो र मलाई? म त अस्ति भर्खर हस्पिटल पुऱ्याएँ। म त राति दिन नमानेर दुःख गरेकी तिम्रोलाईमा।